मिति 2073 साल 2 महिना हिजो 10 गते राति 21:15 बजेको समय, 9:15 बजेको समयमा म यति कोठामा बसिरहेको अवस्थामा एकजना मानिस तल, मैले चाहिँ दुईजना मान्छेलाई चाहिँ मारेर आएँ भनेर भनिसकेपछि म आफू एकदमै स्याक भएर तत्काल त्यो मान्छेलाई नियन्त्रणमा लिएर घटनास्थलमा जाँदाखेरि घटनास्थल यो जिल्ला रूपन्देही दयानगर गाविस वार्ड नम्बर 5 चिलिया स्थित यो उसको जसले यहाँ खबर गर्न आयो, मैले हत्या गरेँ भनेर खबर गर्न आयो, उसको भाइको घरमा जाँदा उसको भाइ वर्ष 54को चन्द्रकान्त पोखरेल र उसको श्रीमती वर्ष 50-52 कि कृष्ण पोखरेल दुवै चाहिँ टाउकोमा गम्भीर रूपमा चोट लागेको अवस्थामा रगतमा लडेको अवस्थामा फेला पारे। तत्कालै एम्बुलेन्सद्वारा उपचारको लागि मेडिकल कलेज भैरवा पठाएँ। र भैरवामा पठाइसकेपछि उसको भाइको चाहिँ राति 22:50, 10:50 जाँदा मृत्यु भएको छ र उसको श्रीमतीको चाहिँ राति 12:57 जाँदा मृत्यु भएको भन्ने खबर आएको छ। र यस घटनाको विषयमा विस्तृत अनुसन्धान भइरहेको छ र अहिले जुन घटनामा संलग्न व्यक्ति हो त्यो वर्ष 58को बलराम पोखरेल, त्यो हाम्रो नियन्त्रणमा छ। घटनास्थल मुचुल्का गर्ने कार्य सबै सम्पन्न भएको छ। अब आगामी यो के कारणले घटना भएको हो भन्ने कुराको विषयमा अनुसन्धान भइरहेको छ।
Thank you.